यो लाइन हो इलिगल माध्यमबाट मेक्सिको बोर्डर हुँदै अमेरिका छिर्ने मानिसहरूको, जसमा कैयौँ नेपालीहरू एकसाथ देखिएका छन्। अमेरिकाले भर्खरै 2000 मानिसहरूलाई सेनाको प्लेन चार्टर गरेर स्वदेश फर्काउँदैछ।
Nepal.
Nepal. Nepal. Nepal.
Colombia.
Colombia.
यसरी इलिगल माध्यमबाट अमेरिका गएका सम्पूर्ण नेपालीका लागि एकदमै दुःखद खबर हो। आजको भिडियोमा हामी हेर्नेछौँ अमेरिकाले कति नेपालीलाई स्वदेश फर्काउँदैछ त। त्योभन्दा अगाडि हेरौँ अमेरिका पुगेर फर्किएका नेपालीको दर्दनाक कथा।
निशानामा हालिदियो। अफ्रिकनदेखि लिएर धेरै देशका रिफ्युजीहरू थिए त्यहाँ। अनि हामीसँगै जर्नीको बेलामा भेट भयो। उतादेखि ड्याङ ड्याङ चार फायर गोली हानेपछि हामी भाग्यौँ के, जङ्गल जता छ त्यतै भाग्यो। नेपाली नेपाली भन्यो होइन, उता गएर सबै रोयौँ।
अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प भएपछि नेपालीहरूले कस्तो दुःख भोग्नु पर्यो, उहाँ दिदीबाट सुनौ।
धेरैजनाले कमेन्ट लेख्नु भएको छ होइन, को कोलाई पक्राउ गर्यो, के के भयो इमिग्रेसन सम्बन्धी कुराहरू विषयमा होइन। अहिलेसम्म चाहिँ अमेरिकाका ठुल्ठुला सहरहरूबाट चाहिँ 1300सम्म, बिहिबारको इभिनिङसम्म 1300 जना चाहिँ पक्राउ परेको भनेर समाचार आएको छ। र पक्राउ पर्नेहरूमा चाहिँ जो चाहिँ अमेरिका अवैधानिक बाटो र अवैधानिक तरिकाबाट आएका र यहाँ आएर पनि जघन्य अपराध गरेका अपराधीहरू, अनि त्यसपछि बाँकी मध्येहरू चाहिँ जो चाहिँ कोर्टको थ्रु गएर अब इमिग्रेसन जजसँग पुगिसकेर पनि त्यहाँबाट डिनाइ भएको र उनीहरू रिमुभलको अर्डर पाइसकेका मान्छेहरू छन्, तिनीहरू चाहिँ परेको छन् भनेको छ। र ती परेका जुन जति पक्राउ परेका छन्, पक्राउ परेका मध्येकालाई पनि अनि आफ्नो देश फिर्ता चाहिँ कतिजनाले चाहिँ प्लेनमा राखेर हिजो नै दुईवटा फ्लाइट गएको भनेर चाहिँ व्हाइट हाउसले कन्फर्म गरिसकेको छ। र अब यो सङ्ख्या दिनदिनै बढ्दै नै जानेछ होइन। बिहिबारको इभिनिङको डेटासम्म चाहिँ 1300 जना बनेको थियो र फ्राइडेको डेटा आइसकेको छैन, म तपाईँहरूलाई अपडेट गराउँला होइन। अब चाहिँ उसलाई चाहिँ पहिला चाहिँ स्कुलमा, चर्चमा, हस्पिटलहरूमा जाने अनुमति थिएन भने अब चाहिँ डोनाल्ड ट्रम्पले त्यो पनि अनुमति दिएको भनेर पनि आएको छ भने अब सङ्ख्या चाहिँ बिस्तारै बढ्नेछ होइन।
सो गाइज, अहिलेसम्म अमेरिकाले 2000 मानिसहरूलाई स्वदेश फर्काउने निर्णय गरेको छ, जसमध्ये इलिगल माध्यमबाट अमेरिका छिरेका 50देखि 100 जना नेपालीहरू पनि स्वदेश फर्किनेछन्। अनि तपाईँहरूको गाउँठाउँबाट इलिगल माध्यमबाट अमेरिका कोही छिर्नु भएको छ भने तपाईँहरूलाई यसबारेमा केही जानकारी छ भने कमेन्टमा जानकारी गराउन नभुल्नुहोला। साथै यस्तै लेटेस्ट अपडेटको लागि भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिरहनुहोला। अहिलेको लागि भिडियोमा यति नै। हस्त, धन्यवाद।